आज चाहिँ म हस्पिटलमा छु साथीहरू। हाम्रो नयाँ बेबीको आगमन भएसँगै हस्पिटलको बसाइ छ। 12 बजे रातिको। नानी र भाउजू चाहिँ निदाइराख्नु भएको छ। म चाहिँ यहाँ पर्खिँदैछु। म कुरुवा हो नि त, कुरुवा, त्यही भएर। यो चाहिँ त्यति धेरै मान्छेहरू बिरामीहरू चाहिँ आउनुहुन्न रहेछ। डेलिभरी गराउने पनि आज हाम्रो भाउजू मात्रै, त्यही भएर खुल्ला, एकदम खुल्ला छ, सजिलो सहज छ छन चाहिँ। तर म चाहिँ सुतेको छुइनँ, अब सुत्नुपर्छ बिस्तारै। दाजु आउँदै हुनुहुन्छ खाना लिएर भाउजूलाई।
खै मेरो छोरी तिमीलाई आयो।
दाजु चाहिँ टक्क खुसियालीमा खाना लिएर आइपुग्नु भयो।
म त एकदमै छु। ल कान्छी, यो तिमी पनि खाऊ, भाउजूलाई पनि देऊ, चम्ची त्यहाँ छ त्यहाँ, म हेर्छु।
भाउजू उठ्नु ल खाना खानु। दाजुले नानी हेर्नुहुन्छ नि अब।
लुगाहरू यहाँ चाहिँ त्यसको नानाको लुगाहरू गर्नुहुन्छ।
उठेर खानु, बेसरी सुप खानु त।
उठेर खाऊ। यहाँ छ त सुपी खाइसक्यौ?
खानै भएको छैन नि। यहाँ नानीले एकछिन छोडेको अब त चुसेको चुसेको।
खाइरहेछ मेरो छोरीले।
ए तपाईँको छोरी डन
एउटै छ अनुहार, त्यसको र यसको अनुहार रहेछ।
निदाइरहेको छ होला।
ए आमासँग के अरे कोकीसँग झगडा गरेर, कोकोसँग झगडा गरेर गरेर अनि सुत अरे।
डन पुक्कु डनको बहिनी
आप्पालाई पनि फोन गरेँ, अनि के अरे ल खुसी छु भन आपा पनि।
खुसी बाँडेर आउनुभयो।
अनि फुपूलाई पनि फोन गरेँ, अनि फुपू पनि खुसी छु।
नर्मल डेलिभरी भयो नि त, टाढो जानु पनि परेन, घरै छेउको हस्पिटलमै भयो, ढुक्क भयो तिमी।
नर्मल त्यही हो, त्यही त नि दुःख कान्छी, तिमीलाई पो दुःख हुन्छ हौ जहिले पनि।
उता गएको छ नि।
के दुःख दाजु, दुःख मान्नुहुन्छ परेको बेली त हो।
तिमी नै रहेछौ दुःखमा साथ दिने भनेको।
यसलाई यहाँ अर्को टोपी ल्याइदिने भन्नु बिर्सेछु खप्प।
उतै छ नि भाउजू एउटा।
यहीँ छ सबै, के के छ सबै ल्याइदिएको छ। त्यसकै दिदीको लुगाहरू सबै होला। के के
यसलाई हेर्नु।
कान्छी पनि खाऊ, यो सुप तिम्रो है, भाउजूले नखाएको होइन, यो भाउजूले नखाएको तिमी खाऊ।
म चाहिँ खानु पर्दैन हौ।
यो कोही तिमीलाई ल्याइदिएको सुप यहीँ छ, खाएन। अब तल
यसलाई टोपी अर्को हालिदिएको हावातिर।
ल ल ल खाऊ खाऊ खाऊ। अनि दुइटा छोरी पो भयो त अब त।
सुत्केरीलाई खाना दाजुले लिएर आउनुभयो।
आऊ
जे होस् ज्वानो चाहिँ नलाउनु भने पनि लाउनु भएछ। म धेरै लाउनु लाउनु पर्यो दाजुलाई भन्दै थिएँ, बिर्सिएर भन्दै थिएँ।
अब्बै ज्वरो त।
ठिक हिटरको पनि सुविधा छ यहाँ
मैले गरिदिन्छु ल, आउनुहोस् ल। अनि मेरो छोरी कति मजाको नाना जस्तो घमण्डी चाहिँ नभए छोरी।
हस्पिटलमा चाहिँ। अहिलेदेखि नै सुझाव दिँदै गर्नु त्यहाँ। भाउजू उठेर खानु त तातो तातो
नाना जस्तै घमण्डी चाहिँ नहुने ल है।
तपाईँ पनि खानु न।
भयो। म त
सुती सुती खानु पर्छ।
त्यसलाई चाहिँ मुना कुकुर राखिदिएको होला त्यसलाई।
खोइ त उयो लगाइदिन्छु नि त।
एकछिनमा खान्छु, पहिले फुपू खान्छु।
नुनु गरेर
तपाईँ खानु न, यो मसला परेको छ, म खान्छु।
बाजेको नातिनी त हो, बाजेको नातिनी त हो है
के छ
मसला बिस्तारै छ क्या यसमा।
छोरी।
हो र?
अब यतै पापा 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 छ नि,
फेरि मेरो पो भाग पर्ने पऱ्यो।
खाऊ। यहाँ पनि छ कान्छी, यहाँ त्यो सुप त यहाँ मासु यहाँ छ,
फेरि उयो छैन होला नि त यहाँ चम्ची।
ए भात खान्छु ल।
भयो भाउजू म
यहाँ मासु छ खाऊ। यो मासु भाउजूले खान्छ नि मासु, तिमीलाई खाँदैको भरे लास्टमा त तिम्रो भाउजूलाई चाहियो है। के हो साँच्चै गर्छु त हौ, लुगा राखेको मेरो छोरीलाई।
कति उयो पनि रहेछ नि त,
9 महिनाको पो राखेको यो तिमीलाई कति लुगा है।
चिल्लो पनि।
भान्जा र भान्जीहरूमा त्यो
नानालाई त कस्तो 14 दिन राखेको, तिमीलाई त राख्न नपर्छ छोरी है। नाना त 14 दिन राखेको नि, कति दुःख पाएको थियो कपाल राख्न नपर्छ है। भान्जा भान्जी अरेरै सुतिरहेको छ।
पानी फ्याँक्न आएको पानी। ए ला सबै हस्पिटलको स्टाफहरू चाहिँ सुतेर होइनन्, 12:30 1 बज्न लाग्यो, हामी मात्रै यतातिर।
आमा र ऊ सुतेको छ। कान्छी त मोबाइल हेर्नु सुरक्षा।
सुरेश।
हेर्दाखेरि
निन्द्रा पो लागेको।
लु उतापट्टि फर्क, उतापट्टि त खाइसक्यो पहिले।
तातो छ क्या, एकछिन राख्नु।
तातो त छैन त नि। अनि नन्द भाउजू बस्नु, म जान्छु घर।
म चाहिँ मासु खाएको खाएकै।
ल कस्तो जान्छु भन्नुहुन्छ हौ भन्नु।
र कहाँ जान्छु?
सुत्नु न त्यो पल्लोमा, ऊ म माथिल्लो छेउमा सुत्छु।
तिमी त्यही सुत, त्यसो भए म त माथि। अनि ओढ्ने त त्यही तिम्रो त, म त उँचो छ है। छोरी मम्मीसँग बस ल, खाउ न।
हिँड्छ राख्नु हौ, तातो न तातो त यहाँ पेट दुखेर।
अब दुख्दैन, अब छोरा पनि छोरा मेटिन्छ। मैले चाहिँ
के मैले चाहिँ?
छोरा छोरी भनेको छोरी पनि ठिकै छ, मुनाफा त छैन खानु त नछोरीले
म चाहिँ खाएको खाएकै। जाडो कम त ल्याउनु हुँदैन रहेछ होइन।
मान्छेले छोराछोरी नभएर कहाँसम्म त।
खाऊ। लोकल भाले यसो बिचारको भाउजू पनि खाना खानु मन गर्यो, अनि यहाँबाट बनाइदिएको। तिमीहरू बिगारेको घरतिर आउँछ भन्छु, आएर उतै भात खाएको।
म त विरक्त लागेर आएर सुत्नु पसिहालेको।
किन किन चाहिँ त्यस्तो लाग्यो?
चल्छ नि मलाई बेला बेलामा विरक्त।
बुङ्गुर के बुङ्गुर त, बुङ्गुर त ठिकै छ त अहिले त।
मेरो सब कुरा मिसिएको छ दाजु।
ए म बाल्छु हिटर माथि त, तर यहाँ त ताप्ने रहेछ हिटर। हिटर त ठिकै रहेछ, तर हाम्रो हिटर पनि अब बाल्नुपर्छ। त्यो त सुत्यो पो।
त्यो त सानो ब्ल्याङ्केट ओढाइदिएर उता भुइँमा लगाइदिनु न।
यहाँ त आँखा हिँड्दा सुत्दै छोरी कहाँ हुँदैन,
उति।
तपाईँ छिटो खाइसक्नु अनि तपाईँको छेउमा चाहिँ सुताउनुपर्छ क्या, आमाको तातो
अलि हाते बाँधिनुहोस् न।
कहाँ यहाँ हुन्छ त होला यो मान्छे त।
दिनुपर्छ।
एकछिन नि।
पहिले सुप खाऊ न, झुम झुम
यहाँ पेट दुखेर।
तातो भएर चिसो चित्त चिसो ए निनी फेरि भोलि बिहान
बच्चाहरूले फेरि कम त छिटो बानी बिगार्छ, हाते बानी पो भइहाल्छ त।
प्यारो भयो क्या फेरि त्यो त लास्टै प्यारो भएको मलाई।
अब भोलि उसको रियाक्सन हेर्नुपर्छ।
भोलि फेरि छुट्टी रहेछ।
भोलि छुट्टी छ, कोकोसँग सुत्छ। अब म हिँडेको चुप्पो लाग्छ फेरि त्यसलाई। त्यो ऊ पनि भयो नि त, अब त बुद्धि पनि आउँदै गयो कि। अनि म भइने चाहिँ पापा कि पापा भनेर मुजुरुक्क उठेर हिँडेको, अनि फेरि चुप्पो लाग्यो। कोकुले बोल्छ, कोकुलाई सोधायो, चार पाउटा चार पाउ पो हात हाल्दो रहेछ त्यसले त भन्दै थियो नि। लु तर यो चाहिँ सन्तकी छ जस्तो मलाई लाग्यो।
अर्को टोपी ट्याप्प अलि यहाँ लगाइदिनु पर्थ्यो, निधारमा चिसो चिसो।
छोरो तिनीहरू चिसो भयो तपाईँको।
गुड मर्निङ साथीहरू, आज चाहिँ हस्पिटलको बसाइ हाम्रो यस्तै भयो। निन्द्राले छोडेको छैन, राति ढिलो सुतेर भाउजू र नानी चाहिँ निदाइराख्नु भएको छ। म चाहिँ यता भर्खर उठेर आँखा मार्दैछु। नर्मल डेलिभरी, अब चाहिँ हाम्रो डिस्चार्ज हुन्छ अनि घर जान्छौँ।
काठमाडौँको नगर हस्पिटल अरे। तर सुविधा चाहिँ हाम्रो गाउँमा जति पनि छैन रहेछ।
म त खोलिनँ, बिर्सेछु पो।
के चाहिँ भाउजू?
यो सुई बनाउनु।
अबै साँच्चै नि?
अहिले भरे
काठमाडौँको नगर हस्पिटल अरे साथीहरू, तर सुविधा चाहिँ केही नै छैन। एकजना सिस्टर हुनुहुन्छ, उहाँ पनि बेलुका बच्चा भएदेखिको गएको, अहिले एकचोटि आएर लु सबै अवस्था ठिकै छ, तपाईँहरू डिस्चार्ज गरेर लानु सक्नुहुन्छ, लगेर जानु, समस्या केही भयो भने यहाँ केही गर्नु सकिँदैन, अब बालक्रान्तितिर लानु भनिराखेर जानुभयो। हाम्रोतिर त गाउँमा हेल्थ पोस्टमै भए पनि नर्मल डेलिभरी भए पनि बच्चाले दिसा पिसाब गरेर के कस्तो छ बच्चाको अवस्था अनि आमाको अवस्था हेरेर मात्रै डिस्चार्ज गर्नुहुन्छ नि त हाम्रो गाउँतिर त हेल्थ पोस्टमै भए पनि। तर यो चाहिँ नगर हस्पिटल अरे, काठमाडौँको नगर हस्पिटल, तर सुविधा चाहिँ म चाहिँ केही पनि देखिनँ। एउटा केही नै छैन, राति चेकमा आउनु पनि छैन, के छ सुत्केरीको अवस्था, नर्मल भयो भनेर मात्रै त हुँदैन नि त, सुत्केरी हुँदाखेरिको अवस्था त कस्तो हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि त। त्यही क्षेत्रमा काम गर्दै आउनुभएको होला त, तर उहाँको पनि बच्चा रहेछ नि, बच्चाकै पिर भएर होला डेलिभरी गरिसकेर जानुभएको, अहिले एकचोटि आउनुभयो, त्यही पनि आएर तपाईँहरूलाई चाहिँ डिस्चार्ज पेपर पनि नदिँदो रहेछ है, के हो नि भाउजू?
दिएन।
कागज त दिनुपर्ने, डिस्चार्ज पेपर पनि दिनु भएन, केही दिनु भएन। लु घर लानु, तपाईँहरूको त घर पनि नजिकै हो, घर लगेर जानु। केही समस्या त्यस्तो बच्चामा केही समस्या आयो भने चाहिँ तुरुन्तै बालक्रान्तितिर लानु, यहाँ चाहिँ केही पनि हुँदैन, आज फेरि छुट्टी हो भनेर बिदा गरिदिनु भयो हामीलाई। बच्चाको अवस्था कस्तो छ, आमाको अवस्था कस्तो छ, सबै कुरा हेरेर बुझेर मात्रै डिस्चार्ज गर्नुहुन्थ्यो हाम्रोतिर चाहिँ। मेरो चाहिँ बच्चाहरू धनकुटामै जन्मेको, धनकुटामा त अनि दिसा पिसाब गरेर आमा बच्चाको अवस्था सबै ठिक भएपछि मात्रै डिस्चार्ज गर्नुभएको थियो। त्यस्तै हुन्छ होला भनेर मैले चाहिँ यहाँ पनि सोचेको त, तर यहाँ नगर हस्पिटल चाहिँ अरे काठमाडौँको, तै पनि काठमाडौँकै नगर हस्पिटलमा त यस्तो हेलचेक्राइ हुँदो रहेछ, डेलिभरी नर्मल भयो भने चाहिँ केही गर्नु पर्दैन भन्ने खालको। गाह्रो छ साथीहरू नेपालमा चाहिँ, नेपालमा बाँच्नलाई गाह्रो छ। अब चाहिँ म उठ्नु पर्ला। दाजुलाई मैले फोन गरेको छु, दाजु आउनुहुन्छ अनि हामी चाहिँ भाउजूलाई लगेर नानीलाई लगेर जान्छौँ। हेर्दै गर्नुहोला मेरो भिडियो। मेरो भदै भयो कि भदै नै भयो कमेन्ट गर्नु है साथीहरू, गेस गर्नु, गेस गरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु।
छिटो सक अनि जाउँ, निस्किनुपर्छ अब तलतिर।
कहाँ अहिले नै डिस्चार्ज गर्छ त?
अहिले नै जानु जाउँ भनेर।
भोलि
डिस्चार्ज गरिसकेको दिदी।
चेकअपै गराएको छैन, केही चेकअप गरेको छैन।
राम्रो छ भने जानु नि त, किन बस्ने यस्तो चिसोमा होइन, गरौँ त घाम ताम बस्नु, के गर्ने त अब।
बच्चाले दुध खाइरहेको छ।
अरू भन्दा आफ्नो छोराले भने नमान्ने देखेर म चाहिँ छोरी भएको हुनै हुने रहेछ जस्तो लाग्छ।
यस्तो हो कि
दिदीको चाहिँ कतिवटा छोरा, एउटा
कस्तो कस्तो भनेदेखि सबै छोरीले पनि भाका दिन्छ भन्ने छैन होइन, सबै छोराले पनि
छोराछोरी
11 वर्ष सुत्छ होइन।
अब सुन्नु न एउटा कुरा, दुनियाँ तपाईँको छोरीहरू पनि दुनियाँ छोरीहरू बिग्रेर हिँडेको छ, देख्नु भएको छ तपाईँले?
भाउजू चाहिँ खाना खाँदै हुनुहुन्छ।
किन भन्दाखेरि हामीले देखिरहेको छौँ होइन। अब बाबामा सम्झिने भनेको छोराछोरीले सम्झिने जो अलिकति चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ अलिकति हामीले सुखमा राख्ने चाहिँ प्रयास गर्नुहुन्न क्या। सुखमा राख्नु पातिन्छ, मातिन्छ, पातिन्छ।
त्यही भएर त मातेन नि, बाउले कमाएको छ, मम्मीले कमाएको, मलाई के चाहियो अहिले त हेर लास्टमा मलाई त।
दुःख दिनैपर्छ क्या। त्यो तल तपाईँको उयो तल एउटा राई छ क्या, त्यो राईको छोरा र छोरी अब बाउ त्यस्तै उनीहरू दुःखले हुर्केको, उनीहरू आफ्नो आफ्नो काम सम्हालेर लगिरहेको छ। एउटाले तपाईँको 20,000 खाएको, 20,000 खाइरहेको छ, एउटाले फाइनेन्समा तपाईँको 20-25 हजार खाइरहेको छ। उनीहरूको मैले आफ्नै लय बनाइदिएको, पढाइ पनि त्यति मजाले पढ्यो है। ल त्यसमा पनि आज अब कोही चाहिँ हाम्रो चाहिँ पढ्दैन, नपढेपछि ए अनि त्यो
पढ्दैन। अनि अलिअलि
हस्पिटल छोडेर हिँड्ने है हामी चाहिँ, भाउजू र नानीलाई लिएर।
नर्मल हुनु चाहिँ यति फाइदा छ। अपरेसन परेको कति दिन बस्नुपर्छ।
घाम देखाएको त रिसाउँदो पो रहेछ।
काकी छोरी चाहिँ यता
घाम देखाएको कि
लु जा न के अरे नानीलाई त उयोमै राख्यो भने, घाममा राख्यो भने जन्डिस पनि हुनु दिँदैन रहेछ नि।
बिहान बिहानको घाममा राख्नु।
अहिले अब लगेर बिहानको घाममा यो तल राखिदिनु कि। अनि मेरो छोरी घाममा सुकाएको
मौसम चाहिँ यस्तो हुन्छ नि, हामी बसेकोतिरको मौसम चाहिँ लु हेर्नु है, छर्लङ्ग हुनुपर्नेमा यस्तो छ है।
छर्लङ्ग भइहाल्यो नि। तर हिजोभन्दा घाम त लाग्छ होला।
मेरो छोराछोरीको लुगा पनि पो धुनुपर्ने ड्रेस।
हिजो अस्तिको त्यो दिदीको घर चाहिँ कहाँ रहेछ?
हजुर को त म त चिन्दिनँ।
त्यो दिदीको घर चाहिँ कहाँ हो?
के चाहिँ घर पुग्न आँट्यो हामी चाहिँ।
तपाईँले त भन्नु हुँदै थियो।
अब चाहिँ यहाँ बच्चा बच्चीहरूको रियाक्सन हेर्नुपर्ने छ।
हजुर।
मेरो मम्मी आयो भनेर मात्रै उसलाई मम्मी मात्रै याद छ कि। पुकु बुनु लिएर आएको नि हामीले हस्पिटलबाट। बुनु बुनु पुकुको बुनु, पुकुको बुनु हो नि।
मम्मी किन हिजो नबोल्नु भएको?
माया गर्नुपर्छ हस्।
माया बुनुलाई।
कसको बेबी भन्नु त?
दिदीको रियाक्सन कसको बुनु हो? भाग्छ पो त अब त बुनुलाई माया गर्नुपर्छ हस्। अँ मम्मीको काखमा बस्नुहुन्न नि, ओके?
अब भाइलाई राख्नुपर्छ।
अब बुनुलाई राख्नुपर्छ ल हस्।
बोली हराइसक्यो।
लु हिँड, लु हिँड, अब बुनुलाई पक्रिन्छ नि पुकुले ल।
आइज बुनु, अब त बुनु, अब त बुनु।
ननङ त क्या छक्क परिरहेको।
तपाईँको बुनु, मेरो बुनु,
अनि पेट
ज्ञान आउँछ त दिदी भएपछि त।
मेरो बुनु
लिएर आयौँ दिने। अब नर्मल भयो, राम्रै भयो, अब यति भयो ढुक्क।
ल ल खै यति भएपछि ढुक्क।
हजुर आऊ लु, चप्पल लिएर आऊ त, लु चप्पल खोलेर आऊ त, चप्पल खोलेर बुनु माया गर्नुपर्छ ल। खै हस् भनेको, हस् भन
यसमा फेरि राख्नु, यता राख्नु, कुनापट्टि पनि छेउपट्टि राख्नु, गर्नुपर्छ, हिटर बालिदिनुपर्छ।
ल। अब मेरो मम्मी कता गएको भन्दैछ, उसलाई त बहिनीको त उनै छैन।
बेबी लिएर आएको।
खै यता देखाउ मान्छे, हिजो उमा त हेरेको भिडियोमा त।
हुन्छ। नि अलिक माथि टाउको सारिदिनु पर्छ होला हौ, यो तल तल सजिलो
मेरो छोराछोरीहरूलाई पो यहाँ फेरि
लियो बुनु हेर्नु, बुनु
बुनी आयो भन्दै नानीहरू।
कोसाउँछ।
सेतो न सेतो गोरो रहेछ।
तेरो हात
कान्छी एकछिन चिसो थियो, चिसो थियो।
कसको बुनु?
अब चाहिँ
होइन मेरो।
ए माया गर्ने रहेछ। मेरो नाम्नु जस्तो त गरेन, मेरो नाम्नु त मै मेरो छेउमै नआएर दिशा त गरेको छैन है, दिशा पिसाब
कपहरू पहिला
गरेको रहेछ नि अलिअलि।
पिसाब गरेको छ त नि,
होइन, चिसो एकछिन
पिसाब पनि गरेछ?
दिसा पिसाब पनि गरेको छ नि।
सोधेर
ए त्यसो भए झन् राम्रो।
पुस्ने केले पुस्ने नि?
पुस्ने यहाँ छ त,
अब चाहिँ उकिनु जानुपर्ने भयो दाजु टिसु।
रुवा लिएर आउने न,
रुवा लिनु पर्ने भयो।
पुस्नु त
अहिलेलाई त केले पुस्ने
नरम खालको छैन
अलिकति तातो पानीले उयो गर्नुपर्छ होला, सबै टाँसी गएको जस्तो छ। केही कपडा दिनु दाजु, अनि तातो पानी अलिकति
निस्मा अलिकति तातो पानी ल्याउ त,
यहाँनिर
ल्याइदिनु न।
तातो पानी ल्याऊ यति मटकोमा।
तातो पानी
अलिकति तातो पानी अनि नरम हुन्छ।
कसको बुनु हो? कसको बुनु हो? यहाँ हेर न यता पुकु, यता हेर न पुकु, यहाँ हेर न,
फेरि उयो है छुनुहुन्न।
पुकु बहिनी हेर अरे, छ्याम ए पुकु हेर अरे।
यता हेर त, यता हेर त, यता हेर न फुपूलाई, फुपूलाई हेर न, कसको बहिनी भन्छु? होइन होला है तिम्रो त,
छैन, चिसो घरमा त छैन।
मम्मीको बुनु पो त, मामुको बुनु हौ।
यहाँ चाहिँ एउटा खुममा यसो लगाइदिनु पर्छ हौ, पट्याएर क्या छातीमा यसो छोप्ने गरी एउटा हालिदिनुपर्छ हौ, नभए त पुकुले त फ्यालेको फ्यालै गरिहाल्छ।
केही त मम्मी बुनु लिनु जानुभएको नि हौ भन्दैछ।
म पस्नु न तपाईँ।
रियाक्सन कस्तो आउँछ दिदीको भनेको ठिकै आयो, कडा गरेन, कडा छ र कडा रियाक्सन देखाउँछ होला भनेको त।
कोही कटुहरू सुकाइदिएको त छैन।
कसको बहिनी हो? मेरो होला। म लान्छु ल।
बुनु कहाँदेखि आयो? बुनु कहाँदेखि आएको भन त? बुनु कहाँदेखि आएको? होइन हौ, कहाँदेखि लिएर आएको हामीले बुनु? मम्मीको पेटबाट हौ।
थर्मसमा पनि थियो होला त, होइन?
मम्मीको पेटबाट थिएन। आउँछ साँच्ची माथिहरू लिएर आउनु पर्यो भन्दै थिएँ म हस्पिटलबाट, त्यतिकै पो बोक्ने मान्छे नभएर।